हाम्रो सोसाइटीमा जति पनि छुवाछुत भयो छुवाछुत भयो भन्ने मान्छेहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ म एउटा सानो कुरा भन्न चाहन्छु। छुवाछुत कसैले गरेको होइन, दलित कोही पछि परेको होइन। यहाँ दलितहरू आफ्नै सोचाइले पछि परेका हो, यहाँ दलितहरू आफ्नै व्यवहारले पछि परेको हो। तपाईँहरूलाई कसैले सानो जात बनाएको होइन, तपाईँहरूको सोचाइले तपाईँहरू सानो भएको हो। यदि तपाईँ समाज परिवर्तन गर्न चाहनुहुन्छ भने सबभन्दा पहिला आफ्नो सोचाइ परिवर्तन गर्नुहोस्। छुवाछुत बाहुनवादले मात्रै होइन, तपाईँहरू आफै पनि गर्दै हुनुहुन्छ। यहाँ दमैले छोएको कामीले खाँदैन, कामीले छोएको सार्कीले खाँदैन, सार्कीले छोएको दमैले खाँदैन। के यो चाहिँ छुवाछुत होइन र? के तपाईँहरूले गरेको चाहिँ छुवाछुत होइन र? तपाईँहरूले पनि छुवाछुत गर्दै हुनुहुन्छ। यदि समानता चाहनुहुन्छ भने सबभन्दा पहिला आफ्नो परिवारलाई छुवाछुत मुक्त बनाउनुहोस्, अनि मात्रै समाजलाई छुवाछुत मुक्त बनाउन सकिन्छ। तपाईँहरू भत्ता खाने बेलामा म दलित हुँ भन्नुहुन्छ, तर अरू ठाउँमा जाँदाखेरि आफ्नो थर लुकाएर हिँड्नुहुन्छ। के यो चाहिँ तपाईँहरूको राम्रो काम हो? सक्नुहुन्छ भने दलित भएर गर्व गर्नुहोस्। दलितको नाममा आएका कतिपय कोटाहरूको लागि तपाईँ दलित भन्नुहुन्छ, तर अन्य ठाउँमा जाँदाखेरि दलित भन्न लाज मान्नुहुन्छ, दलित भन्न डराउनुहुन्छ। जात सानो होइन, मान्छेको सोच सानो हो। यदि साँच्चै तपाईँ समानता चाहनुहुन्छ भने सबभन्दा पहिला आफ्नो घरलाई छुवाछुत मुक्त बनाउनुहोस्। दमाई कामी सार्की एक हुनुहोस्, किनकि दमाई कामी सार्की पनि एउटा परिवार हो। जब एउटा परिवार नै एक छैन भने समाज कसरी चेन्ज गर्न सक्नुहुन्छ? समाजका मान्छेहरूको सोचाइ कसरी चेन्ज गर्न सक्नुहुन्छ? सबैभन्दा पहिला आफ्नो सोचाइ परिवर्तन गराउनु जरुरी छ। अनि दलितको नाममा जति पनि कोटाहरू छन् ती सबै कोटाहरूलाई खारेज गर्नु जरुरी छ, किनकि कोटा जात हेरेर होइन, परिवारको अवस्था हेरेर दिनुपर्छ। बाहुनवादमा पनि त्यस्ता मान्छेहरू छन् जो खाना नपाएर मरिराखेका छन्। के तिनीहरूलाई चाहिँ कोटाको आवश्यकता छैन? दमाई कामी सार्कीभित्र पनि त्यस्ता मान्छे छन् जो करोडौँ करोडौँ कमाएर बसेका छन्। के तिनीहरूलाई कोटाको खाँचो छ? छैन नि। त्यसैले कोटा जात हेरेर होइन, पारिवारिक अवस्था हेरेर दिनुपर्छ। चाहे त्यो पारिवारिक अवस्था कमजोर भएका मान्छे बाहुन होस् या दलित, त्यसमा कुनै फरक पर्दैन। यदि साँच्चै तपाईँ समानता चाहनुहुन्छ भने सबैभन्दा पहिला आफ्नो सोचाइलाई परिवर्तन गर्नुहोस्। समानताको लागि सबैभन्दा पहिला दमाई कामी सार्की एकजुट हुनुहोस्। नेपालमा हुने 60 लाख दलितहरू एकजुट हुनुहोस्, किनकि छुवाछुत मुक्त हुनको लागि पहिला आफू छुवाछुत मुक्त हुनुहोस् न। तपाईँहरूको परिवारमा नै छुवाछुत छ। तपाईँहरू दमैले छोएको कामीले खाँदैन, कामीले छोएको दमैले खाँदैन, गाइनीले छोएको कामीले खाँदैन, सार्कीले खाँदैन। अझै पनि त्यस्ता सोसाइटीहरू छन् जहाँ दमाई कामी सार्की एक छैनन्। अझै पनि त्यस्ता सोसाइटीहरू छन् जहाँ दमाई कामी सार्कीहरूले आफ्नो छोराछोरीलाई स्कुलमा पठाउँदैनन्। मलाई नछो भन्ने बाहुनवादको भिडमा आइज म तँलाई साथ दिन्छु भनेर हात दिने बाहुनहरू पनि भेटिन्छन्। त्यसैले छुवाछुत भयो भनेर सबै दोष बाहुनवादलाई दिनु पनि गलत हो, किनकि छुवाछुत तपाईँभित्र हुँदैछ। सबैभन्दा पहिला आफूलाई बदल्न जरुरी छ। समाज बदल्नुभन्दा पहिला आफ्नो सोचलाई बदल्नुहोस्। छुवाछुत कसैले गरेको होइन, तपाईँहरू आफ्नो सोचले गर्दा आफै पछाडि परेको हो। त्यसैले आफ्नो सोचाइ चेन्ज गर्नुहोस्। देश बदल्नु पर्दैन, समाज बदल्नु पर्दैन, सबैभन्दा पहिला आफूलाई बदल्नुहोस्, आफ्नो परिवारलाई बदल्नुहोस्। दलितले दलितलाई छुवाछुत गर्न छोड्नुहोस्, अनि मात्रै समाज चेन्ज गर्न अगाडि बढ्नुहोस्। तपाईँहरू सक्सेस हुनुहुन्छ। Thank you.